नमस्कार, नेपालमा बस्नुहुने सम्पूर्ण आदरणीय परिवारजनहरूको लागि यो पत्र लेख्दैछु। निकै नै जरुरी छ, बस एउटा कुरा गर्नु छ, त्यसैले कृपया सुनिदिनुहोला। तर यहाँहरूसँग त्यो महत्त्वपूर्ण कुरा गर्नु अगाडि एउटा कुरा प्रश्न पार्न चाहन्छु। यो पत्र नेपालको सरकार अनि अरू कुनै नेताहरूको लागि पटक्कै होइन। पहिला सोचेको थिएँ उहाँहरूलाई पनि सम्बोधन गरेर पत्र लेख्छु, तर फेरि याद आयो यसको त केही फाइदा नै हुँदैन, पत्रको केही अर्थ नै हुँदैन। देश र जनताको हितमा सधैँ निस्वार्थ भएर काम गर्छु भनी खाएको कसम नराम्ररी तोड्ने मानिसहरूबाट के आशा राख्न सकिन्छ र? अहिले कोरोनाको महामारी भइरहेको बेला अरू देशका नेताहरूले आफ्ना जनताहरूलाई माया गरेको देख्दा, प्राथमिकता दिएको देख्दा खुसी लाग्छ। कति भाग्यमानी नागरिकहरू हुन् जस्तो लाग्छ, किनभने हाम्रो देशको यथार्थ उल्टो छ। हाम्रा देशका नेताहरू आफू बाहेक अरू कसैको बारेमा सोच्न नै सक्दैनन्। यस्तो नाजुक समयमा पनि भ्रष्टाचार गर्ने मौका खोज्छन्। विदेशमा अल्पत्र परेका दुखी नागरिकहरूलाई लुट्ने प्रयत्न गर्छन्। 7-8 महिना बितिसक्दा पनि न त राम्रो प्लानिङ गर्न सक्छन्, न त नागरिकहरूलाई साधारण स्वास्थ्य सुविधा नै दिन सक्छन्। हो, ठुल्ठुला देशहरूले पनि यो कोभिडको महामारीलाई रोक्न सकिरहेका छैनन्, तर कमसेकम भ्रष्टाचार त गरेका छैनन्, आफ्नो पुरा कोसिस त गर्दैछन्, जनताहरूलाई सक्दो सुविधा त उपलब्ध गराउँदैछन्, गरिब जनताहरूलाई लुट्ने षड्यन्त्र त गर्दैछैनन्। प्रश्नहरू अनि गुनासोहरू धेरै छन्, तर उत्तर पाउने आश पटक्कै छैन, किनभने हाम्रो देशका नेताहरू व्यस्त छन्। जनताहरू जति रोए पनि, कराए पनि, जतिसुकै पीडामा भए पनि निदाएको जस्तै नाटक गर्न व्यस्त छन्। त्यसैले अहिले यो पत्र हाम्रो देशका त्यस्ता भ्रष्ट अनि निर्दयी नेताहरूलाई बिल्कुलै सम्बोधन गर्न चाहन्न। हामी सम्पूर्ण नेपालीहरूले यसको हिसाब पछि आफै माग्नेछौँ। त्यसैले अहिले बस यहाँहरूसँग कुरा गर्न चाहन्छु। कोरोना भाइरसको महामारी सँगसँगै हाम्रो समाजमा अहिले घटिरहेको अमानवीय घटनासँग सम्बन्धित। हाम्रो समाजका केही मानिसहरूले त्यही समाजलाई निस्वार्थ सेवा गर्ने स्वास्थ्यकर्मीहरूको विरुद्ध आवाज उठाएको देख्दा, उहाँहरूलाई मानसिक तनाव दिएको देख्दा साह्रै दुःख लाग्यो। के साँच्चै नै यस्तै मानिसहरूको लागि हाम्रा डाक्टर्स, नर्सेस अनि अरू स्वास्थ्यकर्मीहरूले आफ्नो घर परिवार छोडेर आफ्नो ज्यानलाई जोखिममा राखेर रात दिन नभनी खटेका हुन् त? यस्तो निर्दयी घटना देख्दा हाम्रो समाज अझै कति पिछडिएको रहेछ भनेर अचम्म पनि लाग्यो। हो, कोरोना भाइरस मजाक होइन, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, किनभने यसले लाखौँ मानिसहरूको ज्यान लिइसकेको छ। धनी, गरिब, बुढा, जवान, रोगी, निरोगी सबको, कुनै भेदभाव नगरिकन। तर यसको मतलब कदापि यो होइन कि सङ्क्रमित व्यक्तिहरूलाई अपमान, अपहेलना गरिनुपर्छ। सङ्क्रमण जो कोहीलाई पनि हुन सक्छ। ठुल्ठुला देशहरूका राजकुमार, राजकुमारी, प्रधानमन्त्रीहरू समेत सङ्क्रमित भएको उदाहरण त हामीले सुनेकै छौँ र देखेकै पनि छौँ। यसले कुनै भेदभाव गर्दैन, तर किन हामी भन्ने भेदभाव गर्दैछौँ? हामी किन मानवता भुल्दैछौँ? आज अरूमाथि अन्याय अत्याचार गर्दा भोलि हामी स्वयं त्यो ठाउँमा हुन सक्छौँ भन्ने कुरा किन बेवास्ता गर्दैछौँ? अरूको गल्तीहरू, कमी कमजोरीहरू सजिलै देख्न सक्ने अनि औँल्याउन सक्ने हामीहरू किन आफ्नो गल्तीहरू देख्न सक्दैनौँ, स्वीकार्न सक्दैनौँ? जब हाम्रो समाज आफूलाई निस्वार्थ सेवा गर्ने स्वास्थ्यकर्मीहरूको विरुद्धमा उठ्न सक्छ, उनीहरूलाई टोल निकाला गर्ने माग राख्न सक्छ, के होला त अरू सङ्क्रमित साधारण मानिसहरूको हालत? के सङ्क्रमित सबै मानिसहरू आफ्नो घर टोल छोडेर हिँड्ने हो अब? अनि घरबार छोडेर सडकमा आउने हो अब? अरू देशहरूमा डाक्टर्स, नर्सेस अनि अरू स्वास्थ्यकर्मीहरूको सम्मानको लागि पुरा देश मिलेर ताली बजाउँथे, प्रोत्साहन दिन्थे, धन्यवाद दिन्थे। अनि हामी भने के गर्दैछौँ? उनीहरूलाई घर निकाला, टोल निकाला गर्न खोज्दैछौँ। के हामी यतिका स्वार्थी बनिसकेका छौँ या वास्तवमा हामी अज्ञानी छौँ? कि हामीमा मानवताको अभाव हुँदैछ? यदि आफूलाई कोरोना सर्छ भन्ने डर छ भने सङ्क्रमित व्यक्तिको घर घरमा गएर उनीहरूलाई घर निकाला गर भन्नुको सट्टा आफ्नो विवेक प्रयोग गरेर आफै शारीरिक दूरी कायम गरे कोरोनाबाट बच्न सकिन्छ। अन्तिममा एउटा कुरा भन्न चाहन्छु। हाम्रो समाजबाट गल्ती त अवश्य भएको छ। सङ्क्रमित भएको जो कोही व्यक्तिलाई पनि मानवताको नाताले सक्दो साथ र हौसला दिनुको सट्टा हामी उनीहरूलाई मानसिक तनाव दिँदैछौँ, अपमान अपहेलना गर्दैछौँ। त्यसैले माफी माग्नु त जरुरी छ।
हामी हाम्रो समाज, देश अनि विश्वको लागि यस्तो निर्दयी उदाहरण बन्न सक्दैनौँ। त्यसैले यो पत्र मार्फत केही मानिसहरूबाट भएको अमानवीय व्यवहारको लागि क्षमा माग्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको तर्फबाट हाम्रो देश र समाजको सेवामा समर्पित सम्पूर्ण स्वास्थ्यकर्मीहरू एवं स्वयंसेवकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँहरू सबैजनालाई। र आउनुहोस्, सबैजना एकजुट भएर एकअर्कालाई साथ र हौसला दिँदै यो कोभिडको महामारीलाई सामना गरौँ।